प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको तेस्रो दिन दुई पक्ष बीचको सघन वार्तापछि बीआरआई सहकार्य फ्रेमवर्कमा हस्ताक्षर भएको हो। ऋण कि अनुदान भन्ने विवादपछि नेपाली पक्षले ग्रान्ट फाइनेन्सिङ कोअपरेसन मोडालिटी भनेर फ्रेमवर्कको मस्यौदामा राखेको थियो। त्यसपछि चिनिया पक्षले ग्रान्ट शब्द हटाएर असिस्टेन्ट फाइनेन्सिङ मोडालिटी मात्रै राखेर मस्यौदा नेपाललाई फर्काएको थियो। अन्त्यमा नेपाली पक्षले ग्रान्ट वा असिस्टेन्ट नभई एड असिस्टेन्ट फाइनेन्सिङ राखेर प्रस्ताव गरेको थियो। त्यसमा चीनले सहमति जनाएपछि सम्झौता भएको हो। खास गरी सहमति हुने वा नहुने अन्यलका बीच बेजिङमा नेपाल र चीनका उच्च अधिकारीहरू बीच चलेको अनौपचारिक दुई दिने वार्ताले सार्थकता पाएको देखिन्छ। बीआरआईमा सन् 2017मा हस्ताक्षर गरेको 7 वर्षपछि नेपाल र चीन बीच कार्यान्वयनका लागि महत्वपूर्ण बाटो खुलेको छ। बीआरआई फ्रेमवर्कमा 10वटा परियोजना राखिएका छन्, जसमा टोखा छहरे सुरुङ मार्ग, हिल्सा सिमकोट सड़क परियोजना, किमाथाङका खाँदबारी सड़क र पुल, जिलोङ केरुङ काठमाडौँ सीमापार रेलमार्ग, डडेलधुराबाट अमरगढी सिटी हल, जिलोङ केरुङ रसुवागढी चिलिमे 220 केभी सीमापार प्रसारण लाइन निर्माणका विषय छन्। त्यस्तै मदन भण्डारी विश्वविद्यालय, Kathmandu Scientific Centre and Science Museum, Damak स्थित चीन नेपाल औद्योगिक मित्र पार्क र झापा स्पोर्ट्स एन्ड एथलेटिक्स कम्प्लेक्सको निर्माण हुने भएको छ। ती परियोजना निर्माणका लागि चीनको सहायताको मोडालिटी बारे भने स्पष्ट हुन सकेको छैन। प्रधानमन्त्री ओली चीन भ्रमणमा जाने निश्चित भइसकेपछि बीआरआई पुनः एकपटक चर्चामा आएको थियो। चीनले अघि सारेको बीआरआई कार्यान्वयन योजनामा नेपालको तर्फबाट संशोधनका लागि एमाले र कंग्रेस बीचको कार्यदलमा सहमति भएपछि त्यसलाई अघि बढाइएको छ। विश्वशक्ति राष्ट्र अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजना अघि बढेको अवस्थामा अर्को शक्ति राष्ट्र चीनको बीआरआई पनि कार्यान्वयनमा जाने भएपछि यसलाई उपलब्धि मानेर विभिन्न कोणबाट विश्लेषण भइरहेको छ। भू राजनीतिक विश्लेषक एवं नेपाली सेनाका पूर्व उपरथी विनोद बस्न्यात यो उपलब्धिलाई भू राजनीतिक र आर्थिक दुवै कोणबाट हेर्नुपर्ने बताउँछन्।
दुईटा एंगलबाट हेर्नुपर्ने हुन्छ योलाई। एउटा चाहिँ के भने भू राजनीतिले नेपालमा चाहिँ अमेरिका र चीन बीचको प्रतिद्वन्द्व छ भनेर प्रस्ताउँछ, नम्बर एक। नम्बर दुई चाहिँ भारत र चीन बीचको चाहिँ जुन असमझदारी अथवा प्रतिस्पर्धा छ यसलाई पनि प्रस्ट्याउँछ। यो भिजिटलाई हामीले त्यो एंगलबाट पनि हेर्नुपर्छ। म चाहिँ ओभरअल यो लामो समयलाई हेर्दै गयो भने चीनको इन्गेजमेन्ट अथवा नेपालसँगको इन्गेजमेन्ट जुन भारत जुन चीनले गरिरहेछ यसले चाहिँ एउटा प्रतिस्पर्धा र सह अस्तित्व पनि लिएर आउने देखिन्छ।
विश्वको दोस्रो ठूलो अर्थतन्त्र भएको मुलुक चीनले बीआरआई आफ्नो विश्वव्यापी प्रभावको लागि ल्याएको महत्वपूर्ण रणनीतिक परियोजना मानिन्छ। चीन धनी भएपछि अन्तर्राष्ट्रिय राजनीतिमा प्रभाव विस्तार गर्न र महाशक्ति राष्ट्र अमेरिकाको नेतृत्वमा रहेका विभिन्न अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूको प्रभाव कम गर्न आफ्नै किसिमको आर्थिक एजेन्डा अघि सार्न ल्याइएको बीआरआई सुरुमा सन् 2013मा सिल्क रोड इन्फ्रास्ट्रक्चरको रूपमा थियो। राष्ट्रपति सी जिनपिङद्वारा सुरु गरिएको बीआरआईमा खास गरी भौतिक पूर्वाधारको माध्यमबाट चीनलाई दक्षिण पूर्व एसिया, दक्षिण एसिया, मध्य एसिया, रुस र युरोपलाई जमिनबाट जोड्ने नीति अख्तियार गरिएको छ। 2000 वर्षअघि हान राजवंशको समयमा स्थापित सिल्क रोडको अवधारणालाई बिउताउन ल्याइएको योजनाको परिष्कृत रूप बीआरआई हो भन्ने गरिन्छ र बीआरआईमा एसिया, युरोप, अफ्रिका र दक्षिण अमेरिका गरी 150 देशमा पूर्वाधार निर्माणका काम भइरहेका छन्। नेपालले सन् 2017मा चीनसँग बीआरआई सम्झौता गरे पनि कार्यान्वयन नहुँदा आशंका जन्मिएका थिए। पछिल्लो पटक 2080 असोज 7मा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले चीन भ्रमण गर्दा बीआरआई छलफलको प्राथमिकतामा परे पनि कार्यान्वयनमा जान सहमति हुन सकेन। अहिले प्रधानमन्त्री ओलीको चीन भ्रमणमा कार्यान्वयनका लागि हस्ताक्षर भएपछि भू राजनीतिक टकराव प्रकट हुन सक्ने ठानिएको छ। तर पूर्व राजदूत राजेश्वर आचार्य भू राजनीतिक चुनौतीलाई सम्बोधन गर्न नेपालले छुट्टै संयन्त्र बनाएर जानुपर्ने बताउँछन्।
कोल्ड वारको पिरियडमा जति कूटनीति सञ्चालन गर्न त्यो अप्ठ्यारोको बीचमा पनि जति सहज थियो, आज चाहिँ त्यो धेरै चुनौतीपूर्ण छ अहिले। त्यसैले बीआरआई, एमसीसी यस्तो चिजहरू आइरहेकोलाई चाहिँ अन्यथा लिनु हुँदैन। अहिले पनि हामीले केही इम्पोर्टेन्ट मुलुकहरू करिब एक दर्जन भनौँ अहिले, त्यसको विषयमा नेपाल र चीन भनौँ, नेपाल र भारत भनौँ, नेपाल र अमेरिका भनौँ, नेपाल र जापान भनौँ, यस्ता केही मुलुकहरू छन् जो चाहिँ हाम्रो निमित्त धेरै महत्त्व राख्छन्। त्यसको बारेमा एउटा गृह कार्य गर्ने क्रेडिबल मान्छेहरूको टास्क फोर्स बनाएर र त्यो चाहिँ एउटा एक किसिमको पर्मानेन्ट बडी बनाएर अगाडि बढ्यो होइन भने, किनभने यो भूराजनीतिक जटिलता त यो सधैँ रहन्छ। अब हामी
विभिन्न अध्ययनहरूमा बीआरआईले 6वटा आर्थिक कोरिडोर पहिचान गरेको उल्लेख छ, जसमा चीन मंगोलिया रुस आर्थिक corridor, New Eurasian Land Bridge, चीन मध्य एसिया पश्चिम एसिया आर्थिक कोरिडोर, चीन इन्डो चाइना प्रायद्वीप आर्थिक करिडोर, चीन पाकिस्तान आर्थिक बंगलादेश, चीन, भारत, म्यानमार आर्थिक करिडोर छन्। नेपाल ती करिडोरमा नरहे पनि भू राजनीतिक र चीनसँग सीमा जोडिएकाले बीआरआई कार्यान्वयनका लागि महत्वपूर्ण स्थानमा छ। लामो विवाद र संशय अन्त्य गर्दै भएको सहमतिलाई उपलब्धिमूलक रूपमा अघि बढाउन नेपालले भू राजनीतिक सन्तुलन मिलाउँदै कार्यान्वयनको दिशा लैजानुको विकल्प छैन। त्यसका लागि चीनले समेत खुला र पारदर्शी ढंगमा सहयोग गर्नुपर्ने ठानिएको छ। रेडियो कान्तिपुरका लागि सुनिता लोहनी।